कृष्ण दाइबाटै जाउँ होइन। 68 वर्षको उमेर हुनुभयो होइन, तर पनि 16 वर्ष जवान एउटा ठिटोको तपाईँको आँट हौसला छ होइन।
हजुर भयो।
गेममा कति भयो दाइ लागेको तपाईँको?
म त 40 वर्ष जति भइसक्यो।
उहाँले चाहिँ जम्मा दुईवटा अन्डा नि खानु पाउनुहुन्न भन्नुभयो एउटा कुरा। अर्को कुरा 68 वर्ष मेरो बाउको समानको मान्छे रेस्पेक्ट त्यसै पनि गर्नै पर्ने भयो हामीले होइन, पुरै देशले रेस्पेक्ट गर्नुपर्ने हो, वर्ल्डले गर्नुपर्ने हो, संसारले गर्नुपर्ने हो नि त।
एकदम। ओके, दिपजी र कृष्णजी हुनुहुन्छ, दुवैजनालाई हाम्रो च्यानलमा स्वागत छ।
हस्, धन्यवाद।
नमस्ते।
ओके, पहिलो कुरो त अब हाम्रो कृष्ण दाइबाटै जाउँ होइन। 68 वर्षको उमेर हुनुभयो होइन, तर पनि 16 वर्ष जवान एउटा ठिटोको तपाईँको आँट हौसला छ होइन।
हजुर भयो।
गेममा कति भयो दाइ लागेको तपाईँको
म त 40 वर्ष जति भइसक्यो।
है? तपाईँको त्यो पावर देख्दा अपकमिङ जेनेरेसन जस्तै मलाई पनि एउटा इनर्जी आउँछ कि म पनि पत्रकारिता लाइन छोडेर चाहिँ तपाईँकै क्षेत्रमा लागौँ भन्ने त्यो एउटा जुनुन मलाई चाहिँ ओके त्यो भयो होइन। अब तपाईँले गेम खेलिरहँदाखेरि होइन, तपाईँ एउटा आर्थिक अवस्था कमजोर हुँदा हुँदै पनि तर यो कुरा चाहिँ अझ हामीले प्रश्न गर्नु, हामीले सहयोग गर्नु भन्दा पनि नेपाल सरकारले हेर्न पर्ने कुरा हो होइन। राष्ट्रिय स्तरको एउटा कलाकार जसले राष्ट्रलाई चिनाएको छ होइन, त्यो व्यक्तिलाई सरकारबाट देशबाट केही पनि छैन कि यो विषयमा चाहिँ के भन्नुहुन्छ दाइ?
छैन खै अब भएन। अब नगर्दाखेरि त मैले अब वर्ल्ड च्याम्पियनमा गएर गोल्ड मेडल जित अब गरेको खण्डमा त अझ योभन्दा पनि धेरै राम्रो हुन्छ होला मेरो विचारमा।
वर्ल्ड च्याम्पियनसिप पनि जित्नुभयो होइन, जित्नुभयो।
मैले जितेर आएँ।
बडी हेर्दा पनि सिक्स प्याक हुन्छ नि, त्यो टाइपको चाहिँ कसरी हुन्छ त्यहाँ थकाइ?
हजुर
अब तपाईँको उमेरमा त अलिकति दबाई खानुपर्ने कति बुढाबुढी भइसक्यो होइन, तपाईँको साथीहरू त अझ कक्रेका घरमा बसिरहेको हुन्छ, तपाईँ अहिलेसम्म हस्पिटलको मुख हेर्नु देख्नु भएको परेको छैन।
हजुर भइसक्यो। छैन
तर तपाईँमा यो जुनुन हौसला आइरहँदाखेरि डाइटहरू खानेकुराहरू कसरी म्यानेज गर्नुपर्छ?
डाइट त मैले खास त्यस्तो चाहिँ नि खाएको छैन, नर्मल डाइटै खाइरहेको हो। तर म जहिले पनि सधैँ चाहिँ एक दिनमा म 2-3 घन्टा एक्सर्साइज गर्छु। अग्रम बरु म केही पनि खाँदैन, नर्मल डाइटले मैले मेन्टेन गरिरहेको छु। मसँग भयो भने अब अन्डा मासुहरू अलिअलि खाने हो, भएन भने नखाने। त्यसले पनि अब म स्वस्थ भइरहेको छु। म बच्चादेखि अरूमा लाएर खेलकुदमै ल्याएर म जिन्दगी गइरहेको छु म।
ओके, यता दिपजी पनि हुनुहुन्छ है,
हजुर।
हजुर
जस्तै तपाईँ पनि यही बडी बिल्डिङ क्षेत्रमै हुनुहुन्छ होइन।
हजुर सर,
उहाँ 68 वर्ष हुनुभयो, तपाईँ त युवा हुनुहुन्छ, तपाईँलाई के लाग्छ उहाँको एउटा स्टाइल देख्दा, उहाँको शैली देख्दा तपाईँलाई कस्तो लाग्छ?
हजुर। उहाँलाई देखेर नै इन्सपायर भइरहेको हामी है। अब 68 वर्षको मान्छेले यत्रो बडी बिल्डिङ होइन च्याम्पियनसिप जितेर आउँदा होइन हामीले किन गर्न नसक्ने है, हामी सक्नुपर्छ भन्ने हिसाबले चाहिँ एकदमै खुसी छु सर।
तपाईँको बाबा समानको टाइपको हो अझै होइन, बाजे समानको, तर अचम्म लाग्थ्यो नि तपाईँलाई यत्रो उमेरमा हामी होइन
बाबा समानको बाजे समानको है भनेपछि एक हो, त्यही भएर उहाँलाई देखेर नै हामीलाई चाहिँ अझै मोटिभेट आइरहेको छ कि अझै हामीले चाहिँ गर्नुपर्छ, गर्नुपर्ने रहेछ है भन्ने लाग्छ कि।
पर्छ एउटा हौसला पनि त्यो उहाँ 68 वर्ष हामी त यङै छैन, अझ हामी त धेरै टाइम छ गर्न सक्छौँ भन्ने हौसला एउटा प्रेरणा पायो नि त होइन।
हौ सर, एकदम एकदम सर।
सम्भवतः भए त यो गेममा त तपाईँसँग च्यालेन्ज लिने नै उमेरले होइन, तर उहाँको शरीर, उहाँको जुनुन, उहाँको हौसला देख्दा, आँट देख्दा चाहिँ तपाईँसँग च्यालेन्ज लिने एउटा टाइपको हुनुहुन्छ होइन।
होइन होइन होइन, हजुर एकदम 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 हजुर
ओके, जस्तै तपाईँ पनि लामो क्षेत्र चाहिँ यही क्षेत्रमा हुनुहुन्छ होइन,
हजुर सर। लगभग मेरो 20-22 वर्ष त भइसक्यो सर।
20-22 वर्ष भइसक्यो,
हजुर सर, यही फिल्डमा लागेको, यसैमै लाइफ नै गइसक्यो अहिलेसम्म।
लाइफ गइसक्यो।
हजुर सर,
अघि नै मैले उहाँलाई भने जस्तै, कृष्ण सरलाई भने जस्तै, जस्तै नेपाल सरकारले हेर्नुपर्ने खेलाडीलाई, तर तपाईँहरू देश बाहिर जानुहुन्छ, देशको लागि खेल्नुहुन्छ, नेपाली खेलाडी हाम्रो देश नेपाल अथवा त्यो स्टेजमै झन्डा ओढेर, नेपाली झन्डा ओढेर जानुहुन्छ क्या होइन।
हजुर सर, हजुर हजुर।
तर सरकारले हेर्नुपर्नेमा चाहिँ के लाग्छ तपाईँलाई? सरकारले के हो
अब सरकारले चाहिँ विशेष गरेर यो खेलकुदलाई चाहिँ अलिकति प्राथमिकता दिइरहेको भए अझै राम्रो राम्रो खेलाडीहरूले चाहिँ हौसला सरी के अरे प्रोत्साहन पाउँथे, राम्रो खेलाडीहरू हुन्थ्यो, राम्रो खेलाडीले बाहिरबाट अझै मेडल लिएर आउँथ्यो होला जस्तो लाग्छ।
पाउँथ्यो?
ताकि के अरे अरू देशहरूमा यति सपोर्ट छ कि खेलकुदलाई, खेलाडीहरूलाई यति माया छ है। अब नजिकै अब इन्डिया राष्ट्रको हेरौँ न, अब एसियन गेमहरूमा अब बाहिरको गेमहरूमा यति खेलाडी हुन्छन् भने हाम्रो जम्मा एकजना दुईजना गइरहेको हुन्छ। अब स्वयं आफ्नो व्यक्तिगत खर्चले जानुपर्ने हुन्छ।
त्यही भएर नै हाम्रो अब नेपाल सरकारले हेरिदियो भने अझै धेरै खेलाडीहरू जान सक्थे, धेरै मेडल आउँथ्यो बाहिरबाट र नेपालमा धेरै खेलाडीहरू पनि जन्मिन्थ्यो जस्तो लाग्छ कि बडी बिल्डिङ।
जस्तै बडी बिल्डिङमा लागेपछि अब शरीर मेन्टेनको लागि अथवा ज्यानको लागि धेरै खर्च पनि हुने गर्छ क्या।
हजुर
अझ विशेष गरी उहाँ कृष्णजी त आर्थिक अवस्था निकै कमजोर भएको देखिन्छ होइन, महिनामा धेरै खर्च हुन्छ।
हजुर हजुर हजुर
यसमा आफ्नै पर्सनल पारिवारिक खर्च आफूले कटाएर आफ्नै खर्च गर्नुपर्ने हुन्छ, उहाँलाई झन् धेरै गाह्रो छ।
हजुर सर, हजुर सर।
यो विषयमा चाहिँ के भन्न चाहन्छ?
अब यसमा त एकदमै गाह्रो छ बडी बिल्डिङ गर्नु भनेको। अब जस्ट फिटनेसको लागि चाहिँ ठिक छ होइन, नर्मल खर्चले पनि लगभग भ्याउँछ।
भ्याउँछ।
अब मैले एउटा बडी बिल्डिङ नै गर्नु छ भने एउटा प्यासन हुनु पऱ्यो होइन, खर्च त धेरै छ सर यसमा।
ओके, जस्तै कृष्ण सर, अब जस्तै तपाईँ काठमाडौँमै बासिन्दा, काठमाडौँ जन्मिनु भयो, 40 वर्ष 35 देखि 40 वर्ष लाग्नुभयो यो क्षेत्रमा, कमाउनु केही भएको छैन।
हजुर हजुर, छैन।
अहिले स्टिल अहिले पनि एउटा दुईवटा अन्डा खानलाई कहीँ कतै एउटा बस चढेर जान पनि धौधो छ। जसले 40 वर्षसम्म नेपाल राष्ट्रको लागि लड्नुभयो, नेपाल राष्ट्रलाई चिनाउनु भयो आफ्नो देशलाई होइन।
हजुर,
अहिले अब तपाईँलाई यति गाह्रो भइरहँदाखेरि पनि किन बिचमा छोड्नु भएन, किन यति धेरै नसा लाग्यो तपाईँलाई यसमा चाहिँ?
अनि अरू अरूको लागि पनि मैले यो एक्सर्साइज यो गेममा लागिरहेको हो। म जस्तो अब केही नहुने, केही चाहिँ गर्न नसक्ने, मतलब काम नभएको मान्छेले पनि गर्न सकिन्छ भन्न पनि अरू अरू साथीभाइहरूको अरू मान्छेहरूको लागि पनि त्यसको लागि मैले गरिरहेको हो।
तपाईँले जिन्दगीमा जागिर खाउँ, बिजनेसम्यान बनाऊँ, कुनै बिजनेस गरौँ, पैसा कमाऊँ, घर बनाऊँ, गाडी किनौँ भन्ने सोच कहिले आएन तपाईँको?
छैन।
यसमै देशकै लागि लड्छु, देशलाई चिनाउँछु भन्नेमा लाग्नुभयो होइन।
हजुर हजुर हजुर
जस्तै वर्ल्ड च्याम्पियनमा तपाईँले जस्तै हुन्छ नि, वर्ल्ड च्याम्पियनसिप विजेता पनि हुनुभयो तपाईँ होइन, स्वर्ण पदक काँस्य पदक जित्नुभयो।
हजुर हजुर,
यसले नेपाल राष्ट्रलाई चिनायो होइन, तपाईँको धेरै समाचारहरू पनि आयो र विभिन्न इन्टरभ्यूहरू पनि हामीले हेऱ्यौँ। तर देशको सरकारले अहिलेसम्म केही नगर्दा कहिले यो देश सरकारलाई के भन्न चाहनुहुन्छ, कतिको दुःख लाग्छ तपाईँलाई यो विषय?
एकदम दुःख लाग्छ हेर्नु। अब अहिले भएको चाहिँ नि 12औँ वर्ल्ड स्ट्रिट लिफ्टिङ च्याम्पियनमा मैले दुईवटा दुईवटा मेडल लिएर आएको पनि कसैले मलाई केही गरेकै छैन। यो गेममा जानलाई एकजना हाम्रो सहयोगी एकदम मित्र एकदम भाइ नवीन श्रेष्ठज्यूले मलाई सहयोग गरेर म त्यो ठाउँसम्म पुगेँ। पुगेर पनि मैले दुईवटा दुईवटा मेडल जिताएँ। त्यसो मलाई धेरै खुसी लाग्छ। मेरो चाहिँ नि भाइ मेरो दाइ नवीन श्रेष्ठलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु म।
अहिले एकछिनमा हामी उहाँलाई पनि स्क्रिनमा ल्याउँछौँ, तर उहाँले जिन्दगी चिन्नु पनि भएको थिएन तपाईँलाई होइन, तर उहाँले
हजुर हजुर हजुर, उहाँले नगरे भए यो गेममा म लाग्न सक्दैन, जानै सक्दैन, जानै जाँदैन होला।
ओके
उहाँले सहयोग गरेर म त्यो ठाउँमा पुग्यो म।
ओके देवजी, जस्तै उहाँको कथा सुन्दा एकदम भावुक हुन्छु क्या हामी पनि।
हजुर
जस्तै उहाँले जिन्दगीमा कहिले पैसा कमाउँ, बिजनेस गरौँ, गाडी चढौँ, बाइक चढौँ भन्ने सोच आएन।
हजुर
उहाँले यत्रो 68 वर्ष उमेरमा अहिले पनि इभन यो अन्तर्वार्ता सकेपछि गाडीमा अथवा पठाउमा चढ्दा भाडा खोज्नुपर्ने अवस्था छ क्या होइन।
हजुर
त्यो दिन तपाईँको पनि नआउला भन्न सकिँदैन, तपाईँ यङ हुनुहुन्छ, तपाईँले के सोच्नु भएको छ होइन यो खेलमा लगाएर उहाँ जस्तो अग्रज व्यक्तित्वको त अहिलेसम्म स्थितिमा केही छैन भने अब हामी किन लाग्ने, मेरो पनि त्यही हालत होला उहाँको जस्तै भन्ने सोच आउँदैन?
हजुर सर, त्यो चाहिँ आउँछ सर। अब के गर्ने सर, यही फिल्डमा लगाइसकेपछि अब अरू नसाई भइसक्यो, अरू ट्र्याक चेन्ज गर्ने नसकिने भयो कि सर।
नसा नै भयो।
अब यसमा एउटा बडी बिल्डिङ गरेर नै भोलि अब यसैबाट अब गुजारा चलिरहेछ, गुजारा चलाउँछु भन्ने लागिरहेछ। अनि अहिले पनि अब यो साथीभाइको साथ सपोर्टले गर्दा नै यहाँसम्म आएको छु।
घर परिवारले होइन छोडिदिनु, मम्मी बाबा घर परिवारले दाइ भेनाजु छोरो काम छैन अहिले दुनियाँ छोरा विदेश गएर कमाइसक्यो, माथि घर बनाइसक्यो, जग्गा किनिसक्यो होइन, अब नगर छोडिदियो भन्ने यो कुराहरू उठे उठेन, उठिरहन्छ,
त्यो चाहिँ आउँछ, त्यो एक उठिरहन्छ। यो चाहिँ यो चाहिँ घरबाट कुरा आइरहेको हुन्छ, साथीभाइबाट।
आनै हुन्छ यो डाइलग
अब हाम्रो साथीभाइहरू गाडी चढिरहेको हुन्छ होइन, घर घडेरी बनाएको हुन्छ। हामी एउटा यही फिल्डमा लागेर चाहिँ एउटा बाइक नै ढौडो चढिरहेको हुन्छ।
थोत्रो चढिरहेको छ होइन, कहिले पेट्रोल हाल्नलाई पनि समस्या होइन।
दोस्रो बाइक पेट्रोल लागि एकदम समस्या हुन्छ। हजुर सर,
किनकि यति बेलासम्म तपाईँ यो उमेरसम्म लगभग 10 वर्ष अगाडि विदेश गइदिएको भए सायद काठमाडौँको एउटा कुनामा घर त भइसक्थ्यो, हुन्थेन त?
सकिन्थ्यो सर, एकदम केही छैन सर।
अहिले केही छैन, अहिले दुईवटा अन्डा खान पनि गाह्रो छ होइन।
हामी गाह्रो छ, गाह्रो छ सर। हजुर सर,
ओके, त्यो कारणले चाहिँ तपाईँहरूलाई सम्मान गर्छौँ हामी पनि, अनि सम्मान गर्नै पर्छ होइन।
हजुर हजुर
जस्तै कृष्ण सरले यत्रो उमेरसम्म 68 हुन त एउटा सबैभन्दा ठुलो धन चाहिँ स्वास्थ्य रहेछ होइन, उहाँ एकदम स्वस्थ पनि हुनुहुन्छ होइन, अहिलेसम्म हस्पिटलको मुख देख्नु भएको छैन, सबैभन्दा ठुलो त त्यो हो।
हजुर सर, हजुर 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 सर,
तर कृष्णजी जस्तो व्यक्तित्व यो क्षेत्रमा लाग्दाखेरि तपाईँलाई पक्कै पनि हौसला त मिल्छ नि होइन।
हजुर एकदमै एकदमै सर, स्वाभाविक रूपमा सर।
ओके कृष्ण सर, जस्तै अब तपाईँ एउटा आर्थिक अवस्था एकदम कमजोर होइन, नवीन श्रेष्ठ जस्तो व्यक्तित्वले तपाईँलाई जिन्दगी नदेखेको एउटा व्यक्तिले अन्तर्वार्ता हेरेको भरमा धेरै सहयोग गर्नुभएको छ होइन, तपाईँको जीवनमा उहाँ त भगवानै बनेर आउनु भएको छ होइन, सरकारले गर्ने काम चाहिँ एउटा सिङ्गल व्यक्तिले गरिदिनु भएको छ क्या होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कमजोर। हजुर हजुर, उहाँले एकदम मेरो हृदयदेखि मुरी मुरी धन्यवाद।
मुरी मुरी धन्यवाद। उहाँ छोरा जस्तो पनि हो, भाइ जस्तो पनि हो होइन।
मेरो साथीहरू मित्र, उहाँले नगरे भए म यो फिल्डमा यो ठाउँमा पुग्दैन होला। मलाई उहाँको सहयोगले म देशको नाम राख्न सक्यो, राखेर पनि आएँ, मेडल दुईवटा पनि आएँ। अझ देशले मलाई कसैले केही हेरेको थिएन। अझ फर्केर आउँदाखेरि उहाँले मलाई सम्मान गर्नुभयो, कहीँबाट पनि सम्मान भएको छैन मलाई,
तपाईँलाई पश्चाताप छैन? व्यर्थै यो लागेछ, जमानामा गएको भए अहिले के के भइसक्थ्यो, पश्चाताप कतिको छ?
मलाई छैन।
अहिले पठाउ खर्च, पठाउ चढ्नलाई तपाईँलाई कसैसँग ऋण माग्न पर्ने हुन्छ, खोज्न पर्ने हुन्छ होइन।
हजुर
तपाईँले यत्रो 68 वर्षको उमेरसम्म त काठमाडौँमा 3टा घर त बनाइसक्नुहुन्थ्यो होइन, केही छैन, तर पश्चाताप छैन?
हजुर, छैन मलाई
घरका परिवारबाट कहिले काहीँ उठ्छ उठ्दैन यस्तो कुराहरू प्रेसर दिनु?
एकदमै एकदमै बेसी।
तर तपाईँ चाहिँ ढुक्क सबैभन्दा ठुलो चाहिँ अपकमिङ पिँढीहरूलाई प्रेरणा दिनुभएको छ होइन।
हजुर
68 वर्ष उमेर हामी नै नबाँचौँला, हामीले एउटा जार पानी उचाल्न नसकौँला, तर तपाईँले चाहिँ यत्रोसम्म गर्नुभएको छ, त्यो चाहिँ हामीलाई आश्चर्य लाग्छ होइन।
धन्यवाद।
ओके, जस्तै दिपजी, जस्तै अब उहाँको कुराहरू सुन्यौँ हामीले होइन, तपाईँ चाहिँ कति भयो लाग्नुभएको यो क्षेत्रमा?
हजुर सर।
35-40 भयो।
मेरो लाग्यो सर,
यो अलावा के छ भविष्य देख्नु भएको छ त भने?
भविष्य छैन अब।
तपाईँहरूलाई देख्दा आँट चाहिँ आउँछ हामीलाई पनि होइन, उहाँ चाहिँ हुन्छ नि यस्तो प्रेरणा चाहिँ लाग्छ हामीलाई, हामी पनि आशा लाग्छ
हजुर हजुर सर, हजुर सर, हजुर। अब हाम्रो क्षेत्रमा चाहिँ, हाम्रो देशमा चाहिँ खेलकुदको चाहिँ भविष्य छैन,
छैन, तर पनि लागिरहनु भएको छ होइन,
छैन सर। तर चाहिँ लागिरहेका छौँ आफ्नो स्वयं आफ्नो अब रोजीरोटी गरेर नै यसैमा खर्च गरिरहेका छौँ।
गरिरहेको छ।
अहिले एउटा गेम प्रेप गर्दैछु मैले, एउटा मिस्टर हिमालयन र मिस्टर कञ्चनजङ्घा। उहाँ मेन स्पोन्सर भनेको मेरो नवीन सर नै हुनुहुन्छ।
ओके,
नवीन सरको स्पोन्सरमै म यो गेम प्रेप गरेको सर। नभए भने म अलिकति गाह्रै छ सर आर्थिकमा चाहिँ सर। यो बडी बिल्डिङ भनेको तपाईँको एकदमै गाह्रो गेम हो, एक्सपेन्सिभ गेम हो। त्यसैले चाहिँ अब विशेष गरी उहाँले चाहिँ मेन स्पोन्सर उहाँले गर्नुभएको छ भने अब साथीभाइहरूले अब आफ्नो सहयोग आफ्नो ठाउँबाट गरिराख्नु भएको छ, हौसला आइरहेको छ सर। त्यसो चाहिँ त्यही हो सर।
कहिलेकाहीँ दुःख लाग्दैन? अब त्यो जागिर बिजनेसम्यान भएको भए छोराछोरीलाई भनेको जस्तो गर्न पाइन्थ्यो नि त। अब यो अवस्था छैन, न जागिर छ न त बिजनेस छ, अनि यसमा नै ध्यान केन्द्रित भएर लाग्नु भएको छ, भएको दुई पैसा पनि अझै ज्यानको लागि अझ खर्च गर्न पुगेको छैन होइन, त्यो बेला चाहिँ कस्तो लाग्छ?
हजुर सर, हजुर सर। त्यो बेला चाहिँ अलिकति चाहिँ कता कता चाहिँ अलिकति दुःख चाहिँ लाग्छ, तैपनि अब के गर्ने, स्वास्थ्य नै धन हो भन्ने कुरा लाग्छ मलाई। अब अहिले जे होस्, अब मैले अब स्वस्थ भएर नै मेरो घर परिवार अब जस खानपिनमा अलिकति अब मैले खाने खानाहरू चाहिँ उनीहरूले पनि त्यस्तै खालको खाएर अलिकति हेल्दी खाना हेल्दी बनाएको छु जस फ्यामिलीहरूले, त्यही त हो सर।
ओके, तपाईँले कृष्णजी जस्तो 68 वर्षको उमेरसम्म सक्नु होला, त्यो कतिको आँट छ तपाईँलाई?
हजुर, असम्भव।
असम्भव है, 68 वर्ष भने जोक होइन नि त, हेर्नुहोस् त।
हजुर सर, नो जोक, हेर्नुहोस् है।
तर उहाँको पावर हेर्नुहोस्, दबाईलाई नै टक्कर दिन्छ अथवा 18-20 वर्ष केटाहरूलाई नै टक्कर दिने टाइपको छ ज्यान होइन।
हजुर सर, एकदम एकदमै। हजुर सर, हो।
एकदमै खुसी लाग्छ उहाँ जस्तो एउटा व्यक्तित्व। जस्तै तपाईँले देशको लागि त गरिरहनु भएको छ, तपाईँलाई सहयोग टोल छर छिमेकले कतिको त्यो सहयोग आइरहेछ? जस्तै नवीनजी जस्तो अन्य व्यक्तिहरूले कति गर्नुहुन्छ?
छैन, पहिलोपल्ट नवीन सरले नै मलाई सहयोग गरेको, अन्तबाट कहीँ संस्था क्लबबाट मलाई केही पनि सहयोग भएको छैन।
छैन। अबको प्लान के छ? अब चाहिँ के छ गेमहरूको लागि?
म अझ यो 9-10 दिनपछि मिस्टर हिमालय खेल्दैछु।
खेल्दै हुनुहुन्छ?
हजुर,
त्यो खेल्ने पलमा चाहिँ म बुढो भएँ, 68 वर्ष भनेको जोक होइन, त्यो बेला फिल डर लाग्छ लाग्दैन अथवा बुढो भयो भने त्यो फिल आउँछ आउन?
खोइ मलाई त्यस्तो चाहिँ नि भएको छैन,
त्यो म बुढो भयो 68 वर्षको फिलै हुँदैन, जस गेम खेलौँ मसँग पावर छ, दम छ, अझै पनि आँट छ।
हुँदैन, जित्न सक्छु जित्छु भनेर लाग्छ कि। हजुर,
जस्तै उहाँ हाम्रो के अरे दिपजीसँग नि खेल्नै तयार हुनुहुन्छ, त्यो टाइपको चाहिँ तपाईँ।
उहाँ र मसँग परेन, मेरै चाहिँ नि लेभलको मान्छेसँग पर्छ।
ओके ओके, तर उहाँ जस्तो व्यक्तिसँग पऱ्यो भने तपाईँ चाहिँ हरेसै खाँदैन, खेल्नलाई आँटेले हुनुहुन्छ।
खाने होइन, म खेलिरहेको छु पनि
ओके, जस्तै देश तथा विदेशमा कार्यक्रम भइरहँदाखेरि जस्तै अब तपाईँ हिमालय खेल्दै हुनुहुन्छ, त्यो पलमा चाहिँ तपाईँको आर्थिक अवस्था कमजोर छ, फ्यामिलीबाट आउने सहयोग त सम्भवै छैन, तर त्यो खेलहरूको लागि कसरी तयार गर्नुहुन्छ?
छैन।
जस्तै केही आर्थिक अवस्थाहरू
यसको लागि पनि हाम्रो नवीन सरले अलिकति हेरिदिन्छु भनेको छ, त्यसको लागि म तयार भइरहेको छु।
नवीन सरले गर्नुभएको छ।
अब यो अन्तर्वार्ता देखिसकेपछि पक्कै पनि तपाईँलाई सहयोग
अन्तबाट मलाई कहीँबाट केही सहयोग पाएको छैन, सामान पनि भएको छैन।
केही छैन। कति किलोसम्म त्यो वेट हुन्छ नि होइन, उचाल्न सक्नुहुन्छ तपाईँ?
म ह्याकलिपमा 150सम्म सक्छु म।
सक्नुहुन्छ।
हजुर,
यो सिक्स प्याक त अलरेडी छ तपाईँको होइन?
तयारी छ।
ओके, खानामा के छ? खानामा कतिको त्यो चिल्लो पिरो के हुन्छ यसमा चाहिँ खाना?
म त त्यस्तो बारेको चाहिँ छैन, नर्मलै खान्छु म।
ओके, त्यसो देवजी, यो खानापिनामा कतिको त्यो कन्ट्रोल गर्नुपर्छ के कस्तो यसमा चाहिँ उहाँले भने जस्तै
एकदमै डिसिप्लिन चाहिन्छ खानामा चाहिँ।
चाहिन्छ?
अब हामी बडी बिल्डिङ गर्ने मान्छेले खाना चाहिँ एकदमै डिसिप्लिन बस्नैपर्छ एनी टाइम। यदि म बडी बिल्डिङ गर्ने, म बडी बिल्डर हो भने के अरे एक दिन पनि चिट हुँदैन।
ओके, यो निन्द्राहरूमा जस्तै तपाईँहरूको अन्तर्वार्ता हेरेर स्वस्थ रहनु पर्दो रहेछ, जिम गर्नु पर्दो रहेछ भन्ने त हुन्छ होइन, तर यो निन्द्रा सिन्द्रालाई के के कस्तो छ यो चाहिँ?
हजुर हजुर हजुर।
निन्द्रा फाल्नु मिल्छ मिल्दैन, कतिको अनिन्द्रा के छ?
एकदमै मिल्छ। अब निद्रा फाल्ने जिमै आउनु पर्ने छैन कि तपाईँको मर्निङ वाक गरेर, इभिनिङ वाक गरेर, जगिङ सगिङ गरेर अब जसरी पनि निद्रा फाल्न सकिन्छ, शरीरलाई फ्रेस बनायो भने।
छैन। ओके, तपाईँले अहिलेसम्म कति गेम खेल्नुभयो?
हजुर। म अहिलेसम्म 4वटा गेम खेलेँ कि आउट अफ कन्ट्री छैन, अब प्लानिङमा छु।
आउट अफ कन्ट्री पनि?
अब एउटा चाहिँ सोच बनाएको छु, बाहिर खेल्ने सपना छ एउटा, त्यो साथीभाइको साथ सपोर्टले पायो भने खेल्छु सर, एक्लैले चाहिँ सकिँदैन सर।
ओके, जस्तो तपाईँहरूको लाइफ इन्सुरेन्स हुन्छ हुन, जस्तो खेलमा त जे पनि हुनसक्छ नि, के हो यो चाहिँ?
ए छैन छैन सर, छैन।
सो आफ्नो जिन्दगी भरोसा आफै,
आफ्नो जिन्दगी आफै चाहिँ रिस्क लिनुपर्छ,
त्यो रिङमा छिरिसकेपछि, गेमभित्र छिरिसकेपछि भगवान्को भरोसा, यहाँ केही भोलि घाइते भयो टुटफुटो कसैले गर्नेवाला केही छैन,
भगवान्को भरोसा। छैन। हजुर हुँदैन सर।
सरकारको त कुरै छोडिदियो।
सरकार पुरै छोडिदिउँ है। अब क्लबमा पनि आफै नै हो, केही इन्जुरी भयो भने स्वयं आफै हो, केही तलमाथि भोलिका दिनमा केही लाइफ टाइम इन्जुरी भए पनि आफै स्वयं आफै नै लिनुपर्छ।
चिनाउनलाई चाहिँ देशको खेलाडी, नेपालको खेलाडी, हामी नेपाली हो भनेर छाती फुलाएर जानुहुन्छ होइन?
देशको खेलाडी। हजुर हजुर एकदम। हजुर सर।
देशलाई चिनाउनु भएको छ, कसैको फल्नाको छोरा ढेक्ना छोरा भनेको छैन यहाँ, तर नेपालको छोरो भनेर खेल्नु परेको छ।
छैन देशको। हजुर
तर यहाँ जिन्दगीको भरोसा छैन, सरकार चुप लागेर बसिरहेछ।
छैन एकदम सर।
ओके चित्र सर, जस्तै तपाईँलाई कुनै पल चाहिँ त्यो घाइते भएको, त्यो खेलमा अलिकति केही भएको घटना कुनै याद छ?
खास मलाई त्यस्तो चाहिँ भएको चाहिँ छैन।
छैन, तर जे भयो नि आफ्नो ज्यानको रिक्सी आफै लिनुपर्छ होइन?
लिनुपर्छ।
दिपजी
खेल्दाखेरि तपाईँको सिग्नेचर गरेर खेल्नुपर्छ। तल माथि पऱ्यो भने जिम्मेवारी कोही पनि आफै आफै जिम्मेवारी
एक हो आफ्नै जिम्मेवार, दिपजीले भने जस्तो कुनै सरकार केही छैन, आफ्नो आफ्नो जिम्मेवार आफै लिनुपर्छ।
छैन। त्यसले पहिले सुरुमै तपाईँको सिग्नेचर गरेर खेल्नुपर्छ तपाईँको यसमा।
ओके,
तल माथि पऱ्यो भने आफै जिम्मेवारी।
आफ्नै जिम्मा।
हजुर
जस्तै तपाईँ 68 वर्ष हुनुभयो, दाँत पनि झरिसकेको छ, तर जुन तपाईँको ज्यान शरीर हेर्ने हो भने बाबा मलाई त यो भर्खरको 22 वर्ष केटा जस्तो लाग्छ कि।
हजुर हजुर,
त्यो मलाई अघि तपाईँको ज्यान देख्दा पनि, तपाईँको फुटेज देख्दा, अन्तर्वार्ता देख्दा पनि म नै 70 वर्ष बुढा भए जस्तो फिल भयो, किन हामीले तपाईँको लेभलमा कुनै हालत यो जुनीमा गर्न सकिँदैनौँ कि। त्यो चाहिँ एउटा हामीलाई अझ आत्मविश्वास हो अबको पिँढीहरूको लागि होइन। यति बेला हामी नवीनजीलाई बोलाउँछौँ। नवीनजीलाई अब तपाईँले धेरै सम्झिनु भएको छ, आफ्नो छोरा भाइ सम्झिनुहुन्छ, तर तपाईँलाई यदि भगवान् भनेर तपाईँको लाइफमा आएको छ, हामी नवीनजीलाई चाहिँ फेरि हामी फेममा बोलाउँछौँ है त।
एकदम एकदम हस्।
नवीनजी, जस्तै तपाईँ हेर्दा तपाईँ पनि यही क्षेत्रमा हुनुहुन्छ फिल्डमा, तपाईँको शरीर हेर्दा मलाई लोभ लागिरहेछ क्या, यस्तो कहिले हुन्छ होला, कुन जुनीमा हुन्छ होला फिल पनि भइरहेछ तपाईँको ज्यान देख्दा। कृष्णजीलाई देख्दा झन् अचम्म लाग्छ होइन। सो तपाईँले धेरै सहयोग गर्नुभएको छ, विशेष गरी उहाँको अन्तर्वार्ता हेरेर जिन्दगी नचिनेको व्यक्तित्वलाई यसरी सम्मान गर्नुभएको छ कि यो विषयमा भनिदिनुहोस् न।
अब यसमा मैले चाहिँ अब सहयोग गरेँ म भन्दिनँ, किनभने उहाँको हक अधिकारको कुरा हो यो।
वा
किनभने उहाँले देशलाई प्रतिनिधित्व गरेको छ हरेक गेममा। यहाँ आफ्नो देशलाई यो आफ्नो देश नेपालमा मात्र होइन, बाहिर इन्टरनेसनल गएर चाहिँ आफ्नो देशको लागि झन्डा फरफराएर आउनु भएको छ। उहाँले चाहिँ अब यत्रो 30-35 वर्षको जर्नीमा यो सबै उहाँ आफै आफ्नै एफोर्ट लगाउनु भएको छ भन्ने कुरा। मेरो यसमा केही हातै छैन। एउटा चाहिँ अब देशको गहना हो, त्यो गहनालाई संरक्षण गर्नुपर्छ भन्ने मात्रै मैले त्यो लिएरै अगाडि बढेको हो। त्यसमा मैले ठुलै सहयोग गरेँ भन्ने जस्तो मलाई लाग्दैन,
हजुरले त्यस्तो लाग्दैन।
मलाई फिटिकै लाग्दैन। किनभने खेलाडी जुन मान्छे जुनसुकै फिल्डमा होस् आफ्नो देशको प्रतिनिधित्व गर्छ है, त्यो हाम्रो देशको गहना हो, उहाँहरूलाई रक्षा गर्नुपर्छ, हामीले सम्मान गर्नुपऱ्यो, संरक्षण गर्नु पऱ्यो।
तर आजभोलि अहिलेको समयमा चाहिँ जस्तै बाउले छोराले, बाउले खाएको छोराले हेर्ने, छोराले खाएको बाउले हेरिरहने समय हो अरे क्या होइन। कसैले यहाँ कसैको लागि सोच्दैन क्या, आफ्नो लागि आफै कमाऊ रमाऊ, यहाँ कसैले एक रुपियाँ सहयोग गर्ने अवस्था छैन। यो समय चाहिँ हामीले देखिरहि पनि रहेछौँ, एउटा सानो सम्पत्तिको लागि बाउ र छोरा काटाकाट, दाजुभाइ काटाकाट भइरहेको समय आछ। यहाँ श्रीमतीले श्रीमानको भर छैन, कसैले के गर्छ। तर यो समयमा जिन्दगी नचिनेको व्यक्ति, अपरिचित व्यक्तिलाई तपाईँले अन्तर्वार्ता देखेको भरमा उहाँको यो जुनुनलाई सम्मान गर्दै तपाईँले भन्नु मैले सहयोग केही गरेको छु, तर सम्मान गर्दै तपाईँले यति राम्रो काम गरिदिनु भएको छ क्या। तर तपाईँले कसरी यस्तो मनमा लाग्यो? तपाईँको बारेमा धेरै सुनेको छौँ हामीले, धेरै सहयोग गर्नुहुन्छ तर मिडियामा आउन चाहनुहुन्न। यहाँ 5 रुपियाँ दिएर 5 लाख सहयोग गरेको देखाउन चाहने व्यक्तित्व हुन्छ, तर तपाईँ सहयोग गरेर मिडिया आउन चाहनु भएन। तर पनि अहिले हामीले जबरजस्ती तपाईँलाई बोलिदिनुहोस् न केही उहाँको बारेमा भन्दा बोल्नुभयो, तर अहिले पनि सहयोग गरेको छैन भन्नुभयो क्या। तर सम्मान गर्नु भएर काम कसरी त्यो मनमा आयो तपाईँले एउटा अन्तर्वार्ता हेरेको भरमा चाहिँ?
अब त्यही त नि उहाँको अब त्यही एउटा अन्तर्वार्ता हेर्दै मैले चाहिँ के विचार गरेँ भने अब यत्रो देशलाई प्रतिनिधित्व गर्ने खेलाडीहरू आज यो अवस्थामा छ नि त होइन। हामी नर्मली एक्सर्साइज गर्ने मान्छे, नर्मली फिट रहनलाई एक्सर्साइज गर्ने मान्छेको त महिनामा 50-60 हजार खर्च हुन्छ भने उहाँ त अब इन्टरनेसनल्ली अब च्याम्पियन हुनुभयो, उहाँहरू भने त लेजेन्ड हो। उहाँलाई चाहिँ उहाँहरू के हो भन्ने कुरा हामीले सम्झिनु पऱ्यो, बुझ्नु पऱ्यो, उहाँहरूलाई सम्मान गर्नु पऱ्यो। त्यही त हो, उहाँले खोजे पनि त्यही होला सायद। उहाँले धन सम्पत्ति मलाई यति पुरस्कार उति पुरस्कार पक्कै पनि भन्नुहुन्न आफ्नो हातले होइन, आफ्नो मुखले। तर उहाँले त आफ्नो गेम प्रस्तुत गरेर होइन, केही अब जसले जे जति दियो त्यसमै खुसी भएर फर्किनुहुन्छ उहाँहरू। उहाँहरू त्यो अब त्यो गेम खेलुन्जेल त्यो पिरियडमा अब 6-8 महिना बिचमा उहाँहरू कति फ्रस्ट्रेसन हुनुहुन्छ होला होइन, डिप्रेसनमा जानुहुन्छ। अब त्यसमाथि अब आर्थिक अवस्था कमजोर हुनु हो उहाँको, त्यस्तै हिसाबले अब हरेक कुरामा उहाँहरूलाई पीडाभन्दा अरू केही छैन कि यो देशमा गेम खेलेर चाहिँ, गेम खेले खेलाडीहरूलाई चाहिँ हामीले मैले निहालेको नि देखेको पनि अब हरेक जिममा जाँदा पनि यसो फलोअप गर्छु, नचिने जिमरहरूलाई यसो हाई हेलो गर्छु म होइन, कोहीसँग यहाँ उहाँ गर्दिनँ, नर्मली बोल्छु। उहाँहरूको यसो यो हेर्दा पनि त्यो यो फिल्डमा लाएर केही छैन भन्ने कुरो चाहिँ सुन्ने हो। तर उहाँको हकमा चाहिँ कसो भने एउटा इन्टरभ्यू हेरेँ, उहाँले म एकदम भावुक भएर चाहिँ के भने म पनि यही फिल्डमा लागेकै भएर नि मेरो नर्मल्ली एक्सर्साइज वर्कआउट गर्ने मान्छेको त 50-60 खर्च हुन्छ भने उहाँले चाहिँ जम्मा दुईवटा अन्डा नि खानु पाउनुहुन्न भन्नुभयो एउटा कुरा।
तपाईँ भावुक हुनुभयो उहाँको
अर्को कुरा 68 वर्ष मेरो बाउको समानको मान्छे रेस्पेक्ट त्यसै पनि गर्नै पर्ने भयो हामीले होइन, पुरै देशले रेस्पेक्ट गर्नुपर्ने हो, वर्ल्डले गर्नुपर्ने हो, संसारले गर्नुपर्ने हो नि त उहाँ जतिकै लेजेन्ड मान्छेलाई होइन।
एकदम,
अरू अब उहाँ खेलाडीहरू हुनुहुन्छ सबै नेपाल हाम्रो देशभित्र जति खेलाडी हो उहाँहरू सबै विनरै हो, पहिले स्टेज नचढ्दै विनर हो, किनभने उहाँले त्यो बिचमा गरेको अब चाहिँ सङ्घर्ष छ नि त त्यहाँनिर, मर्नु न बाँच्नु नाजुक छ, मर्नु न बाँच्नुको अवस्था हुन्छ उहाँहरूको लास्ट पिरियडको त्यो स्टेज चढ्ने दिनसम्म त।
तर उहाँको अवस्था हेर्दा चाहिँ एकदम नाजुक
त्यो भएर चाहिँ अब हाम्रो उसको क्षमताको ऊ त होइन, उहाँले मैले अब त्यही उहाँले जस्तो गेम खेलौँ भने म सक्दिनँ त्यो, तर उहाँहरूको त्यो उसलाई चाहिँ म सम्मान गर्छु कि उहाँको त्यो जुन हार्डवर्क छ, डेडिकेसन छ होइन, अब कति वर्षदेखि लङ जर्नी छ नि त उहाँहरूको, दुःखको कुराहरू छन्, त्यो सबैलाई सेक्रिफाइस गरेर उहाँहरूले चाहिँ है होइन देशको लागि त हामीले केही गर्नै पर्छ, देशकै लागि केही देखाउनै पर्छ भन्ने हो नि त।
हो।
उहाँले त्यो हिसाबले लागेको छ नि त। उहाँहरूले मैले अघि भने जस्तै उहाँहरूलाई केही चाहिँदैन क्या। ए म जस्तो भनौँ, मैले त गरेको केही पनि होइन, उहाँले त अब 30-35 वर्षदेखि उहाँ 20-22 वर्षदेखिको जर्नी हेर्नु त उहाँहरू त अब उहाँ 20-22 वटा चाहिँ अब भर्याङ बनाएर आइसकेको मान्छे, उहाँको अब 30-35 भनौँ न त्यो हिसाबले आइसक्यो भर्याङ
हेर्नु आइसक्यो, यत्रो वर्षभित्र भविष्य देखिनु भएको छैन
उहाँ। त्यही त म उहाँले त स्ट्रगल गरेको छ, दुःख गरेको छ, उहाँले त अनुभव गर्ने नै भयो नि।
म
म नगरेको मान्छे हो नि त, म त जस्ट फिट गर्ने, जिम गर्ने, यसो आफ्नो चाहिँ प्यासन कुरा मात्रै गर्ने हो नि त। त्यो चिज मैले फिल गरेको छु नि त, मैले गरेँ भने त उहाँहरूले कति गर्नुहुन्छ होला
एकदम।
उहाँ। त्यही भएर चाहिँ उहाँहरूलाई मैले त्यो सहयोग गरेको म भन्दै भन्दिनँ, यसमा उहाँहरूको हक अधिकारको कुरा हो, उहाँले देश आफ्नो देशलाई चिनाउनु भएको छ, त्यसमै मलाई चाहिँ गर्व लाग्छ कि।
ओके, जस्तै दिपजी, जस्तै उहाँ जस्तो व्यक्तित्व हुनुपर्छ समाजमा। आजभोलिको जमाना कोही पनि हुँदैन, एक रुपियाँ माग्दा नदिने जमाना हो क्या। तर उहाँले खेलहरूमा यति धेरै सपोर्ट गर्नु हुन्छ, तपाईँको गेमलाई पनि अपकमिङ गेमलाई पनि धेरै सपोर्ट गर्नुभएको छ होइन? के भन्नुहुन्छ उहाँ जस्तो व्यक्तित्वलाई चाहिँ?
उहाँ जस्तो व्यक्तिलाई एकदमै धन्यवाद, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु कि हामी जस्तै खेलाडीहरूलाई एउटा ओझेलमा पर्न खोजेको खेलाडीहरूलाई चाहिँ बाहिर ल्याउनु भएको छ है, मोटिभेसन गर्नुभएको छ।
उहाँले गर्दा चाहिँ अपकमिङ गेमहरू पनि अझै राम्रो हुँदै जान्छ जस्तो लाग्छ मलाई।
किनकि विदेशमा अब खेल बिस्तारै तपाईँ गेम हुँदैछ, नवीनको मान्छे भन्दैन त्यहाँ, नेपालको झन्डा ओढेर नेपालको खेलाडी, नेपाली खेलाडी भोलि विदेशले वाउ नेपाली प्लेयर भन्नुहुन्छ, नवीनको प्लेयर भन्नुहुन्न।
हजुर सर, हजुर हजुर,
तर पनि सरकारले गर्ने काम उहाँले व्यक्तिगत रूपमा गर्नुभएको छ होइन, तर उहाँ नाम चाहिँ नेपालको आउँछ क्या, नेपाल सरकारको ध्यान चाहिँ जाओस् यो भिडियो हेरेर होइन।
नेपालको। हजुर, अब खासमा अब एउटा व्यक्तिले यत्रो सहयोग गर्नुभएको छ भने एउटा देशले चाह्यो भने त जसरी एकदमै मजा आरामसँग गर्छ नि त होइन।
के भन्नुहुन्छ यो?
तर देशले चाहिँ अलिकति ध्यान आकर्षण गर्दै हुन्थ्यो। हामी एउटा बडी बिल्डिङ क्षेत्रका र हरेक खेलकुदको हामी मात्र नभएर हरेक खेलकुदको खेलाडीहरूलाई चाहिँ साथ सपोर्ट दिनुपर्छ भन्ने लाग्छ मलाई।
ओके कृष्णजी, हामी अन्तिममा छौँ होइन, अन्तिममा के भन्न चाहनुहुन्छ? जति पनि अडियन्सले हेरिरहनुहुन्छ, हामीलाई देश तथा विदेशबाट हेर्नुहुन्छ, 68 वर्ष भन्ने बित्तिकै उहाँहरूले यति पत्याउनु पनि हुँदैन क्या होइन,
Not a joke. यो 68 वर्ष भने मेरो हिसाबले म के भन्न चाहन्छु भने त्यो एउटा चाहिँ जस्ट नम्बर हो क्या, होइन? त्यो उमेरले केही फरक पार्दैन क्या।
केही गर्दैन, तर मान्छे ऊर्जा जुनुन
तपाईँको उहाँको भित्रको ऊर्जा हेर्नु न, हामीभन्दा म भर्खरको भनौँ न, उहाँ हामी एउटै एजको भयो, हामी अलि यङै होला, तर उहाँको उमेरमा उहाँको जोस जाँगर हेर्नु त 20-22को भन्दा अझ कमको जोस जाँगर छ, त्यति हामीले एफोर्ट लगाउन सक्दैन, उहाँले त्यति लगाउनुहुन्छ क्या।
हो, एकदम भर्खरै हुनुहुन्छ, सक्दिनँ। ओके, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म जस्तै अब अरू साथीभाइहरू यस्तो मिसहरू बन्नु खोज्नु होइन, अरू काममा नलाग्नु, नचाहिने काममा बिहान बेलुका एक्सर्साइज गर्नु, जे पायो त्यो नखानु, स्वस्थ हुनु, स्वास्थ्य सबभन्दा धन हो। त्यो बाहेक मान्छेले लाने कुरा केही होइन नि, जति स्वास्थ्य भयो त्यति धेरै वर्षसम्म बाँचिन्छ। तपाईँसित करोडौँ अर्बौँ भए पनि तपाईँको शरीरले साथ दिएन भने त आजको भोलि जान्छ मान्छे। त्यसको लागि एक्सर्साइज चाहिँ गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ।
Okay, thank you so much तपाईँ सबैजनालाई।
हजुर हजुर।
हस्।